समस्या कहाँ छ भने आज अन्तिम दिन हो सफाइको। महानगरपालिकाले पनि एउटा गाडी पनि दिन सकेका छैन है। म आफै क्यान्सर सर्भाइभर, कपडाको म्याद कति छ अनि उठाउँदै महानगरपालिकाले पुरै विराटनगरका नालाहरू, किनभने यो वैशाखमा अप्रत्याशित वर्षा भएको थियो, ठाउँ ठाउँमा कम्प्लेन आयो, धराधर जन लगाएर आफ्ना कामदार लगाएर पुरै सहरलाई नाला सफा, घाँस सफाइ, त्यो एउटा पनि उठाउन भ्याएको छैन। उसको नियत नउठाउने होइन। अहिले म कोशी हस्पिटलमा छु, नउठाउने नियत होइन, उसँग साधन छैन, उसँग कामदार छैन, उसँग जिम्मेवारी पनि छैन। कोशी अस्पतालमा विराटनगर महानगरपालिकाको समन्वयबाट सरसफाइको लागि मैले कैयौँ पटक प्रयास गरेँ। हुन्छ हुन्छ, मेसुहरूलाई पनि एक प्रकारको डर, बाहिरको मान्छे यहाँ ल्याउँदा आफ्नै जागिर जाने हो कि, यिनीहरूसँग आफ्नो साधन पनि छैन। हेर्नुहोस्, उठाउन पनि सक्दिनँ। ल हेर्नुहोस् यो मिल्छ यो। मोबाइल भी चला गया मेरा। यो मिल्छ, यो यिनीहरू राख्न मिल्छ यो यहाँ? यो इँटाहरू राख्न मिल्छ यहाँ? महिनावारी प्याजहरू छ यो, यहाँबाट त्यहाँ राखे फाइदा के भयो? अब यो कसैलाई पुग्दै पुग्दैन, जति भिडियो बनाऊ, यो जति भिडियो बनाऊ, मैले यस्तो ब्याग देऊ न त म सबै सङ्कलन गर्छु। यो आवश्यक हो? कुनै राजनीतिक दलको म प्रधानमन्त्री बनाइदेऊ, म मेटर्निटी डिपार्टमेन्ट बनाइदिन्छु भनेर यो हस्पिटल बनाइदिएको त पक्कै होइन। अब म यसले निकाल्छु। सम्भवै छैन। बाफरे बा, हेर्नुहोस् त यो कसरी निकाल्ने? सम्भवै छैन। माथि पनि फोहोर हुन्छ। सम्भवै छैन क्या। पढाएको छैन, डाक्टर पनि पढाएको छैन, सेनिटेसनको बारेमा ज्ञान छैन। हस्पिटलमा केरा खाला नोकरी गरेको, आफ्नै प्राइभेट ज्ञान मानसिंह जस्तो, डिएन 20 जस्तो हस्पिटल खोल्नु, जति कमाउन मन छ। अहिले ज्ञान मानसिंह कार्कीको 2.5 अर्बको आम्दानी। यो हेर्नुहोस् त, साला हरामीहरूले बनाएको सबै खुस्किसकेको छ। यो राखेको यहाँ हो। नालायकहरूलाई चेक नभए हेर्नुहोस् त, उसको बापले फोड्न पाउँछ यो? उसको बापले फोड्न पाउँछ? मधेसीमा जुन जुन गाली गरे पनि कमै हुन्छ। ग्यारेन्टी दिन्छु, कुनै पनि मेसुहरू यहाँ आएर चेक गरेको छैन। यो प्लम्बरको बापको हो यो घर। हेर्नुहोस् त, यो उचाल्न पनि गाह्रो छ साला। म जुत्ताले पिट्छु, मलाई मेयर बनाइदेऊ, म जुत्ताले पिट्छु। जसरी एउटा के माओवादीकोले कुन चाहिँ सिडिओलाई टोइलेटमा थुलेको थियो नि, हेर्नुहोस् त। यो मेरो भिडियो मेरो नर नातेदारले देख्यो भने के भन्छ? यो छिटो मर्छ भन्छ कि भन्दैन? यो यदि हप्ता दिनसम्ममा मेसुले यहाँबाट हटाउन लगाएन भने म कार्यालयमा गएर आक्रमण गर्छु। काम सकेपछि यो लगाउने हो कि होइन? यसमा झिक्ने छोड्ने, झिक्ने छोड्ने, यो यहाँ चाहिन्छ, यो यहाँ हो व्यवस्थापन। सुँगुरलाई पनि घिन लाग्छ, म कसरी जानु?